नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। साउदी अरेबियाको राजधानी रियाद स्थित एउटा सोफा कारखानामा भएको भीषण आगलागीमा कम्तीमा 16 जना बंगलादेशी नागरिकको मृत्यु भएको छ। बंगलादेशको विदेश मन्त्रालयले घटनामा मृत्यु भएका सबै बंगलादेशी भएको पुष्टि गरेको छ। बंगलादेश सरकारले मृत्यु भएकाहरूप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई आवश्यक सहयोग उपलब्ध गराउन साउदी अधिकारीसँग समन्वय भइरहेको जनाएको छ। रियादको मुसा सनैया क्षेत्रमा रहेको सोफा कारखानामा आइतबार आगलागी भएको थियो। घटनाको जानकारी पाए लगत्तै रियाद स्थित बंगलादेशी दूतावासका अधिकारी घटनास्थल पुगेका थिए। दूतावासले साउदी अधिकारीसँग समन्वय गरी आगलागीमा ज्यान गुमाउनेहरूको पहिचान पुष्टि गर्ने तथा शव हस्तान्तरण सम्बन्धी आवश्यक कानुनी प्रक्रिया अघि बढाइरहेको जनाइएको छ। साउदी अरेबियामा ठूलो संख्यामा बंगलादेशी नागरिक रोजगारीका लागि कार्यरत रहेका छन्। प्रजातन्त्रवादी नेता आङ सान सुकीको पूर्ण तथा बिना शर्त रिहाईका लागि दक्षिण पूर्वी एसियाली राष्ट्रसङ्घ आसियानले गरेको आह्वान म्यानमारको सैन्य सरकारले अस्वीकार गरेको छ। नेता सुकीलाई म्यानमारको सेना समर्थित सरकारले हिरासतमा राखेको छ। म्यानमारका लागि आसियानका विशेष दूतको भूमिकामाथि समेत प्रश्न उठेको छ। म्यानमारका पूर्व सेना प्रमुख तथा वर्तमान राष्ट्रपति मिन आङ ह्वाङले सन् 2021मा सुकी नेतृत्वको निर्वाचित नागरिक सरकारबाट सत्ता कब्जा गरेपछि राजनीतिक वैधता हासिल गर्न तथा आसियानसँग सम्बन्ध सुधार प्रयास गर्दै आएका छन्। तर उनको सरकारले आसियानको शान्ति पहल कार्यान्वयनमा अपेक्षित प्रगति नगरेका कारण उनीमाथि क्षेत्रीय समूहका उच्चस्तरीय बैठकमा सहभागी हुन प्रतिबन्ध लगाइएको छ। आसियानले सन् 2021को अप्रिलमा म्यानमारमा भएको हिंसा अन्त्य गर्दै द्वन्द्वरत पक्षबीच संवाद अघि बढाउने 5 बुँदे सहमति गरेको थियो। त्यसलाई कार्यान्वयन गराउन आसियानको विशेष दूतलाई संवाद र मध्यस्थताको जिम्मेवारी दिइएको थियो। सुकीको अवस्थाबारे अन्तर्राष्ट्रिय चासो बढिरहेका बेला म्यानमार सरकारले गत साता अन्तर्राष्ट्रिय रेडक्रस समितिका प्रतिनिधिलाई उहाँसँग भेट गर्न अनुमति दिएको थियो। सन् 2021मा नजरबन्दमा राखिए यता सुकीले बाह्य अन्तर्राष्ट्रिय स्वतन्त्र मानवीय संस्थाका प्रतिनिधिहरूसँग भेट गरेको यो पहिलो घटना हो। भारतमा विद्यार्थी आन्दोलन फेरि चर्कने संकेत देखिएको छ। झारखण्ड लोकसेवा आयोग जेपीएससी र झारखण्ड कर्मचारी चयन आयोग जेएसएससी का लागि भएको परीक्षाका विद्यार्थीहरूले प्रश्नपत्र बाहिरिएको र प्रतिस्पर्धात्मक परीक्षाहरूमा अनियमितता भएको विरोधमा विद्यार्थीहरूले गरेको आन्दोलनमा प्रहरी हस्तक्षेप भएपछि विद्यार्थी आन्दोलन फेरि चर्कने संकेत देखिएको विश्लेषकहरूले बताएका छन्। विधानसभा घेराउ गर्न पुगेका प्रदर्शनकारी विद्यार्थीहरूमाथि प्रहरी हस्तक्षेप भएपछि विद्यार्थीहरूले प्रहरीको ब्यारिकेड तोडेका थिए। प्रहरीले विद्यार्थीहरूलाई तितर बितर गर्न पानीको फोहरा तथा अश्रु ग्यास प्रयोग गरेको थियो। त्यसक्रममा केही प्रदर्शनकारी र केही प्रहरी घाइते भएका छन्। त्यस क्षेत्रमा ठूलो संख्यामा प्रहरी बल तैनात गरिएको छ र स्थिति नियन्त्रण गर्ने प्रयास भइरहेको छ। अफगानिस्तानको तालिबान प्रशासनले शैक्षिक मापदण्ड उल्लङ्घन, प्रशासनिक कमजोरी तथा अभिलेखमा नक्कली विद्यार्थी देखाइएको आरोपमा 9 निजी उच्च शिक्षा संस्थाको सञ्चालन इजाजत पत्र निलम्बन तथा खारेज गरेको छ। उच्च शिक्षा मन्त्रालयले आइतबार सार्वजनिक गरेको विवरण अनुसार 7 निजी उच्च शिक्षा संस्थाको इजाजत पत्र 1 वर्षका लागि निलम्बन गरिएको छ भने 2 संस्थाको इजाजत पत्र स्थायी रूपमा खारेज गरिएको छ। मन्त्रालयले सन् 2026 को वसन्त सेमेस्टरमा गरिएको निरीक्षण तथा मूल्याङ्कनका आधारमा यस्तो निर्णय गरिएको जनाएको छ। 1 वर्षका लागि इजाजत पत्र निलम्बन गरिएका संस्थामा जोज्जानको बारलास विश्वविद्यालय, बल्खका राय ए सादत र तुर्किस्तान विश्वविद्यालय, बदख्यासानका अजहर र बर्ना विश्वविद्यालय, फर्याबको रसद विश्वविद्यालय तथा काबुलको पायन विश्वविद्यालय रहेका छन्। मन्त्रालयका एक अधिकारीका अनुसार कुन्दुजको क्वान्डुज विश्वविद्यालय र तखरको खाना ए डेनिस विश्वविद्यालयको सञ्चालन इजाजत पत्र भने स्थायी रूपमा खारिज गरिएको छ। निरीक्षणका क्रममा केही संस्थामा वास्तविक रूपमा अध्ययन नगर्ने नक्कली विद्यार्थी देखाइएको, विद्यार्थीको उपस्थितिको अभिलेख कमजोर रहेको तथा नियम अनुसार प्रतिबन्धित विद्यार्थीहरूलाई समेत अन्तिम परीक्षामा सहभागी गराइएको पाइएको मन्त्रालयले जनाएको छ। त्यस्तै आवश्यक प्रशासनिक तथा शैक्षिक संरचना पर्याप्त नरहेको पनि निरीक्षणबाट खुलेको बताइएको छ। र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प इरानसँग सम्झौताका विषयमा एक कदमपछि हट्ने सम्भावना देखिएको the wall street जर्नलले लेखेको छ। उसका अनुसार इरानले हर्मुज जलमार्ग खोलेको खण्डमा ट्रम्पले आणविक सम्झौताको आफ्नो माग त्याग्न सक्नेछन्। पछिल्लो दिनमा राष्ट्रपति ट्रम्प तीव्र दबावमा देखिएको र उनले इरानले हर्मुज स्ट्रेट पूर्ण रूपमा खुलोस् भन्ने चाहेको अधिकारीहरूको भनाइ छ। हर्मुज जलमार्ग खोलेमा इरानसँग नयाँ युद्धविरामका लागि पनि मार्ग प्रशस्त गर्न सक्ने अमेरिकी अधिकारीहरूले पनि औँल्याएका छन्। The wall street जर्नलले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै लेखेको छ, ट्रम्प प्रशासनले यसका लागि धेरै हप्तादेखि तयारी गरिरहेको छ। उनले वरिष्ठ सहयोगीहरूको निजी कुराकानीमा इरानसँग आणविक सम्झौताको अडानबाट पनि पछि हट्न सक्छ भनेका छन्। यसअघि इरानले हर्मुज खोल्न अमेरिका समक्ष 5 शर्त सार्वजनिक गरिसकेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।